नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। आज हरिबोधनी एकादशी। आजको दिनबाट शुभ कार्यको थालनी गर्ने गरिन्छ। जगतका पालनकर्ता भगवान श्री विष्णु आफ्नो निन्द्राबाट बिउझिएर सृष्टिको काम पुनः सम्हाल्ने दिन हो। यसैगरी भगवान आशुतोष शिव पुनः कैलाशको यात्राका लागि निस्कने गर्दछन्। निन्द्रामा परेका देवताहरू जागा भई आफ्नो कार्यमा लाग्ने आजको दिनलाई ठूलो एकादशी पनि भन्ने गरिन्छ। यस दिन व्रत बस्नका लागि यस्ता नियमको पालना गर्नाले सुख, शान्ति तथा सौभाग्य हुने भनाइरहेको छ। अब मर्निङ न्यूजका हेड्लाइन्स। आज हरिबोधनी एकादशी, तुलसी विवाह र विशेष पूजा गरेर एकादशी मनाइदै उपत्यकाका चार नारायणमा भक्तजनहरूको घुइँचो। व्यवसायी तथा पूर्व अर्थ सहायक मन्त्री रुप ज्योती त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ, ठगीको आरोप। नेपालको सीमाना नमिचिएको भारतको दाबी, सीमा समस्या छलफलबाटै समाधान गर्न सकिने, भारतको नयाँ नक्सा अमान्य हुने सरकारको भनाई। अस्पतालको लापरवाहीका नाममा एक वर्षमा 40वटा हुलदङ्गा, चिकित्सक विरुद्ध पर्ने उजुरीको संख्या न्यून रहेको मेडिकल काउन्सिलको भनाई। र चुनावमा परोपकारी संस्थाको रकम दुरुपयोग गरेको भन्दै अमेरिकी राष्ट्रपति ट्रम्पलाई अदालतद्वारा जरिवाना 20 लाख अमेरिकी डलर बुझाउनु पर्ने।